Himal online TV.
हाम्रो चाहिँ हिन्दू अधिराज्य थियो, कुनै धर्ममाथि कुनै व्यवधान थिएन नि त। तर हामीले धर्मनिरपेक्ष बनायौँ। अझै धार्मिक समुदायहरू त असन्तुष्टै छन्। भनेपछि धर्मनिरपेक्ष हुनु र नहुनुमा त त्यत्रो फरक केही रहन्छ नि त। हामीले एकात्मक व्यवस्था थियो, एकात्मक व्यवस्था भइसकेपछि हामी सङ्घात्मक व्यवस्थामा गयौँ, फरक त केही परेन नि त। जनता त उत्तिकै दुखित भइराखेका छन् नि अहिले पनि। हामीले समानुपातिक सिस्टम ल्यायौँ, हामी चाहिँ असमानुपातिक सिस्टममा थियौँ। समानुपातिक सिस्टम भएर चाहिँ लक्षित वर्गले के पायो मलाई, चेपाङले के पायो मलाई भनिदिउँ त। अब राजवंशीले के पायो त? अहिलेको सिस्टमबाट राजवंशी, थारूले, दलितले के पायो त? यो नामबाट उनीहरूले त्यहाँ कसलाई पोसे भन्दा आफ्नो छोरी, बुहारी, स्वास्नी।
कुरो त त्यही आयो, फेरि कुरो त्यही आयो।
कुरो त त्यही आयो फेरि।
र नेपालमा 122 भाषाभाषी, 125 जात जाति, यो खालको पृष्ठभूमि भएको देशमा जातीय राज्यको कुराहरू उठिरहेको छ। यो सम्भव छ यस्ता कुराहरू?
होइन, सम्भव छैन भने त्यो हो। नेपालको नेतृत्व नेतृत्व होइन भन्ने कुरा नै अघि हामीले गर्नुको कारण यही थियो। सम्भव छैन भने त सम्भव छ कि छैन भनेर हेर्ने त नेतृत्व हो नि त बाबु। म हुँ र भने एउटा थारूको छोराले त देख्दैन, उसले त कमैया आफूलाई बनाएको देख्छ, कमलरी बनाएको देख्छ, पहाडीले दमन गरेको हेपेको मात्रै देख्छ उसले त। अनि एउटा चतुरी नेता गएर के भनिदिन्छ भने तँलाई पहाडीले हेप्नुको कारण एकात्मक शासन प्रणाली भएको हुनाले उठ थारू भनिदिन्छ, थारू उठिदिन्छ रेशम चौधरी भएर, उल्टो जेल पुग्छ त रेशम चौधरी त। अब यही कुरा जनजाति मगरको भयो। अब अहिले मगरै भनौँ न, क्याबिनेटमा सबैभन्दा धेरै मन्त्री अहिले को छ भनौँ त? मगरै त छन्। अहिले पो हामी थम्मायालाई निकाले त, नत्र थम्माया हुँदा थम्माया थिइन्, पुन भए, बादल भए, कतिजना भए त मगर? 25 जना गयो भने 3-4 जना भने के हो? तर एउटा त्यो भारी बोकेर हिँडिरहेछ रोल्पाको मगर, त्यसले चाहिँ के पायो त? ऊ त अझ अप्ठ्यारोमा परेको होला बिचरा, किन जनयुद्ध लड्दा लड्दै या त बाउ मऱ्यो या त छोरो मऱ्यो, या त श्रीमान मऱ्यो या त श्रीमती मरी, परिवारलाई कसरी गर्ने भन्ने व्यवस्थापन नेतृत्वले दिएन। कार्यकर्तालाई मराउनुभन्दा अगाडि कार्यकर्ताको ग्यारेन्टी गर्नु पर्दैन नेताले। अब अहिले रोएर हिँडिरहेछन् कार्यकर्ता। त्यसकारण मैले भनेको चाहिँ के भने कहिल्यै पनि प्रणाली समस्या होइन रहेछ, आचरण संस्कार र व्यवहार समस्या हो रहेछ।
त्यो आचरण संस्कार व्यवहार चाहिँ केले जन्माउँछ?
हो, त्यसलाई चाहिँ त्यसका दुईटा बाटा छन्। एउटा बाटो ज्ञानले सिकाउँछ, अर्को बाटो चाहिँ विवेकले सिकाउँछ। हाम्रा पुर्खाहरूसँग ज्ञान थिएन तर विवेक थियो। अब अहिले हामीसँग ज्ञान भयो, विवेक भएन।
ज्ञान पनि पढाइको ज्ञान मात्र भयो।
ज्ञानले मान्छेलाई बदल्दैन, विवेकले मात्रै मान्छेलाई बदल्छ। जस्तो म सुन्छु सती प्रथा गर्नु हुँदैन, महिलालाई दुर्व्यवहार गर्नु हुँदैन, मानिसलाई अपमानित गर्नु हुँदैन, दलितलाई हेप्नु हुँदैन, दलितलाई अपमानित प्रताडित गर्नु हुँदैन भन्ने कुरा म सुन्छु नि चारतिरबाट। तर मेरो विवेकले चाहिँ दलित दलित नै हो भन्ने ठान्छ भने त म त दलितलाई त सद्व्यवहार गर्न सक्दिनँ नि त।
त यो शिक्षाले त्यही भनिरहेछ।
अब शिक्षा पनि दुई किसिमको हुन्छ। एउटा शिक्षा भनेको चाहिँ मेकाले शिक्षा, जसले खरदार मात्रै जन्माउँछ।
संविधानमा त लेखिएको छ नि सबै जात जाति बराबरी, जात जातिलाई संविधानमै हक अधिकार दिएको छ त, तर लेखेर मात्र त परिवर्तन नहुने रहेछ।
त्यही त, त्यो संविधान भनेको ज्ञान हो, सूचना हो। महत्त्वपूर्ण कुरा भनेको चाहिँ विवेक हो। मान्छे विवेक भनेको कहाँ आउँछ? मान्छे दलित गैर दलित हुन्छ कि हुँदैन। मान्छेको अनुहार जस्तो सुकै होस् तर रगत रातै हुन्छ मान्छेको। यो चाहिँ के भयो? ज्ञान भयो। तर विवेकले मलाई कहाँ प्रेरित गर्छ? जस्तो रगत भए पनि केही पनि फरक पर्दैन। मान्छेको एउटा प्रजाति, जसरी गाईबस्तुको एउटा प्रजाति हो, मान्छेको एउटा प्रजाति हो। त्यो अन्तर्गत बसोबासको आधारमा कोही काला भए कोही गोरा भए, बसोबासको आधारमा कसैको नाक थ्याप्चो भयो कसैको नाक चुचो भयो। तर यहाँ के भनियो, चुचो चुचो भएको एउटा हो, थ्याप्चो थ्याप्चो भएको अर्को हो। यो चाहिँ ज्ञानले चाहिँ यति मात्रै भन्छ।
अनि यहाँ त त्यत्रो 36 वर्ष युनिभर्सिटीमा प्रोफेसर भएर पढाउनु भयो, शिक्षा नीतिमा अलिकति परिवर्तन गर्नुपर्छ, यहाँ चाहिँ अलिकति गलत भइरहेको छ, व्यवहारिक शिक्षा छैनै भन्ने चाहिँ यहाँलाई लागेन?
मलाई लागेर के गर्नु, म नीति निर्णयमा थिइनँ। मैले 37 वर्ष युनिभर्सिटीमा पढाएँ। त्यो विश्वविद्यालयले मलाई एउटा सेमिनारमा एक दिन बोलाएन, किनभने आफ्नो पार्टीको पनि गुट, जस्तो अहिले केपी ओली गुट छन् पावरमा, केपीको मात्रै हुन्छ त्यहाँ, प्रेस सल्लाहकार त्यही हुन्छ, राजनीतिक सल्लाहकार त्यही हुन्छ, राजदूत त्यही हुन्छ। अब भाइ मलाई प्रश्न गर्दै हुनुहुन्छ यस्तो किन कसरी गर्ने त? मैले नेपालको विदेश नीति सुधार्नुपर्छ भन्ने मलाई लाग्छ, मैले कसरी रोल गर्न सक्छु त? राजदूत त मेन पावरको दलाल हुन्छ, 1 करोड रुपियाँ पैसा उहीसँग छ, पैसा मसँग छ र मैले जीवनभर 20 लाख रुपियाँ कमाइनँ। उसले 100 जना मान्छे निर्यात गर्यो भनेदेखि 1 करोड रुपियाँ कमाउँछ, अनि म राजदूत हुन्छु त? म त केही पनि गर्न सक्दिनँ नि त।
त मैले तपाईँले कस्तो पढाउनु भयो त्यो मलाई सोध्नुभयो भने, के के एकाडेमिक काम गर्नुभयो त्यो सोध्नुभयो भने म भन्न सक्छु मैले के के गरेँ भनेर जीवनमा। यस्तो म भन्न सक्छु कि मान्छे नै छक्क पर्छन्, बाफ्रे यस्तो मान्छे पनि यो देशमा हुँदो रहेछ भन्ने म अहिले आफ्नो बारेमा
व्यक्तिगत तर्फबाट यहाँले पहल प्रयास सक्दो गर्नुभयो, तर परिवर्तनै गर्नको लागि त नेतृत्वमा पुग्नु पर्यो भन्ने यहाँको धारणा हो।
होइन। नीति परिवर्तन फेरि अर्कै कुरा।
नीति नियम बनाउने ठाउँमा पुग्नु।
नीति नियम बनाउने ठाउँमा चाहिँ जस्तो भनौँ न, अहिले जति पनि यहाँ नेपालमा तात्विक कुराहरू छन् ती तात्विक कुराहरू त राजाका पालामा ठुल्ठुला भूगोलविद अर्थविदहरू जस्तो डाक्टर हर्क गुरुङ, मोहनमान सैजू, डाक्टर प्रकाश चन्द्र लोहनी, यो जुन काठमाडौँ उपत्यकाको यो हराभराको यो करिडोरको यो सब प्रकाश चन्द्र लोहनीले ल्याएको हो नि त। अब अहिले जति पनि भए, जस्तो भनौँ अहिले युवराज कतिवटा भए, तात्विक रूपमा नेपालको कुन चाहिँ अर्थमा के चाहिँ फरक पर्यो, जस्तो निजीकरणको कुरा चाहिँ प्रकाश चन्द्रले नै सुरुवात गर्नुभएको, त्यसलाई बलियो बनाउनु भएको डाक्टर रामशरण महतले। अब पढेका मान्छे एक चाहिँ एक अर्थविदहरू त्यहाँ छन् क्या अरे त, जस्तो भनौँ न हाम्रो चाहिँ डाक्टर पीताम्बर शर्मा नेपालको सबभन्दा राम्रो प्लानर हुन् होइन, बाहिरबाट पिएचडी गरेर आएका सारा भूगोलका प्रोफेसर हुन्। माओवादीका पालामा चाहिँ योजना आयोगको उपाध्यक्ष बनाइयो। योजना आयोगको उपाध्यक्ष बनाएपछि उनले आफ्नो टिम दिए। टिम तपाईँले भने जस्तो हुँदैन, यो यो मान्छे राख्नु भनेर सबै गुरिल्लाको नाम दियो पार्टीले। 15 दिनमा डाक्टर पीताम्बर शर्मा प्रोफेसरले चाहिँ रिजाइन गर्नुभयो। अब तपाईँ पीताम्बर शर्मालाई यहाँ बोलाएर तपाईँले किन नेपालमा राम्रो नीति नदिनु भएको भन्नुभयो भने अनि उल्लु भइएन। यस्तो चलन छ यहाँको। राइट म्यान राइट प्लेस भनेको छँदै छैन हाम्रो देशमा। स्वास्थ्य मन्त्रीले आफैले भने नि पिपिई भनेको के हो मैले सुनेकै छैन भनेर। जुन देशको स्वास्थ्य मन्त्री यस्तो हुन्छ, त्यसपछि यो पिपिई भनेको के हो भनेर बुझ्ने स्वास्थ्य विभागमा टेकुमा एकजना मात्रै डाक्टर रहेछ जसले जापानबाट चाहिँ त्यो विषयमा पिएचडी गरेर आएको थियो, तिनको नाम थियो शेरबहादुर पुन। 15 दिनमा त्यहाँबाट निकालिदिए।
नेपालमा कहिलेबाट समस्या हो यो राइट म्यान राइट प्लेसको चाहिँ नि अभाव भएको अथवा त्यो ठाउँमा नपुगेको?
यो त सामान्य र दासत्व प्रणाली भएको यो देश भएको हुनाले यो कहिल्यै पनि हुन सकेन, किनभने बौद्धिक र शासक चाहिँ मालिक र नोकर जस्तो भयो यो देशमा। होल हिस्ट्रीमा त्यही भयो। राणाहरूको बेलामा त पढेर आएपछि दाम राख्नु पर्थ्यो, यसो हेऱ्यो राणाले, ल यसलाई चाहिँ भन्सारको खर्दार बनाइदिनु सरकार, मैले त कलकत्ता युनिभर्सिटीबाट अङ्ग्रेजीमा पिएचडी गरेर आएको छु भन्यो। ए त्यसो भने तँलाई हुलाकमा बैदार भन्दै सिक्यो। अब 8 क्लास पढेको लुवागे त्यहाँ प्रधानमन्त्री भएर बसेको हुन्छ। अङ्ग्रेजीमा मास्टर गरेको मान्छेलाई कहाँ राख्ने भन्ने कुरा उसलाई थाहै छैन। यसो हेऱ्यो, नमस्ते झुकेर ठिकसँग गरेन कि, अनुहार राम्रोसँग भएन कि, लुगा कस्तो लायो, त्यत्तिको भरमा उसले निर्णय गरिदिन्थ्यो, त्यो त्यहीँ सकिन्थ्यो। त्यसपछि 7 साल आएपछि लोकतन्त्र सुरु भयो, प्रजातन्त्र सुरु भएपछि केही तिथि आउला कि भनेको त काङ्ग्रेसले त खोजी खोजी आफ्ना मान्छे मात्रै ल्याउने। दार्जिलिङ छ भने दार्जिलिङबाटै ल्याउने, कलकत्ता छ भने किन उनीहरू उहीँबाट डेभलप भएका भए, बनारस छ भने बनारस ल्याउने, यसरी त्यहाँबाट मान्छेहरू खोजी खोजी ल्याएर एक चरण त्यो गरेपछि राजाले यसो देख्यो, काङ्ग्रेसले त बढ्ता गर्यो, कोही मान्छे कलकत्ताबाट आएको छ, कोही मान्छे बनारसबाट आएको छ, हेट यो त भएन भन्दै भन्दै यो अन्तर्राष्ट्रिय तत्त्व हो भनेर काङ्ग्रेसलाई किताबन्दी गरिदियो। 17 सालमा आफूले पावर हातमा लियो र राजाले फेरि आफ्नो तरिकाले शासन थाल्यो। तर राजाले चाहिँ के गरिदियो भनेदेखि दासत्वको परिवृत्तका मानिसहरूलाई मौका दिँदा दिँदै पनि एक्सपर्टिजम र क्रेडिबिलिटीलाई चाहिँ उसले हेरिदियो। अर्को प्रकारले संसारभरिबाट त्यस्ता मान्छेलाई उसले बटुलेर लिएर आयो। लन्डन फ्रान्सबाट लैनसिंह बाङदेललाई लिएर आयो, बम्बेबाट घनेन्द्रबहादुर सिंहलाई लिएर आयो, दार्जिलिङबाट सूर्यविक्रम गेवालीलाई अलिकति प्रवर्धन गरिदियो, अरुणा लामाहरू आए, अम्बर गुरुङहरू आए, नेपालको कला लैनसिंह बाङदेलले बनाए, नेपालको सङ्गीत अम्बर गुरुङ र अरुणा लामाहरूले बनाए, नेपालको न्याय घनेन्द्रबहादुर सिंहहरूले बनाए, नेपालको कला इत्यादि लैनसिंह बाङदेलहरूले बनाए, कूटनीतिमा चाहिँ केशरबहादुर केसी र यदुनाथ खनाल जस्ता मान्छेलाई अगाडि बढाए। आजको डाक्टर हर्क गुरुङ जस्तो चाहिँ के भने युकेबाट डक्टरेट गरेर आएको भूगोलविदलाई उनीहरूले अगाडि बढाए। फलस्वरूप आजको नेपालको प्रारूप खडा भयो, मुलुक औद्योगिकरणमा गयो। डाक्टर प्रकाश चन्द्र लोहनी ब्रिलियन्ट। तर पछिल्लो कालमा राजाले पनि के गरे, त्यहाँ रानी हाबी हुन थालिन् भन्ने छ।
रानी हाबी हुन थालिसकेपछि प्रकाशचन्द्र लोहनी जुन हाउसमा एमपी छन् त्यस बेला बनेको क्याबिनेटको अर्थमन्त्री चाहिँ भरतबहादुर प्रधानलाई बनाइदिए, जो इन्जिनियर हुन्। अब अर्थमन्त्री इन्जिनियर भएपछि त सिद्धियो नि त कुरा। इन्जिनियरलाई त यातायात मन्त्री बनाइदिएको भए भइहाल्थ्यो कि राजाले जसलाई जे बनाए पनि भइहाल्थ्यो। जस्तो यो कोरिडोरको, प्लान्टेसनको, हरियाली, ग्रिनरी बिल इत्यादिको कुरा पनि प्रकाशचन्द्र लोहनीले ल्याउनु भएको थियो। सायद अब यहाँका सबै भूमाफिया इत्यादिलाई मन परेन होला। जस्तो शेरबहादुरका पालामा यो व्हाइट बडीको जुन प्रकरण भयो त्यति बेला जीवनबहादुर शाही भन्ने मेरा मित्र हुन्, जुम्लाका एमपी हुन् क्यारे थिए नि, ती चाहिँ पर्यटन मन्त्री थिए। अब इन्जिनियर, एरोनोटिक इन्जिनियर हुन् उनी, सायद त्यो हिसाबले पर्यटन मन्त्री बनाए। तर व्हाइट बडीको पैसा खानु पऱ्यो अर्कोलाई, तिनलाई खानेपानी मन्त्रीमा तानेर त्यो निर्णय प्रक्रिया अगाडि बढाइदिए। त्यसकारण कहिल्यै पनि नेपालमा राइट म्यान राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन।
राजा महेन्द्रले हस्तक्षेप गरिसकेपछि उहाँले चाहिँ त्यो एक खालको आफ्नो कुशलता देखाउनु भयो। राजा वीरेन्द्रले त्यो कन्टिन्यू गर्न सक्नु भएन।
राजा वीरेन्द्रको पालामा समय पनि बदल्यो। अब राजा महेन्द्र अब पढाइ लेखाइको दृष्टिकोणले बाहिरी दुनियाँमा अलिकति पछाडि नै हुनुहुन्थ्यो, किन पुरानै राजा हुनुभयो। वीरेन्द्रले त अब विदेशै पढेर आउनुभयो, टोकियो पढ्नुभयो, इटन कलेज म पोहोर युके गएको थिएँ, त्यो कलेज हेरेर पनि आएँ। इटन कलेज पढ्नुभयो, हार्वर्डमा पनि गएर पढ्नु भएको छ। संसार देखेको छ राजा वीरेन्द्रले त।
अनि यहाँलाई लाग्दैन कहिलेकाहीँ जस्तै ठुला ठुला पढे लेखेका राजाहरूले पनि पढे, वीरेन्द्रले पनि बाहिरै पढेर आए, दिपेन्द्रले पनि बाहिरै पढे, नेपाल बुझ्नको लागि त नेपाल पढ्नु पर्यो। यहाँले नेपालको इतिहास मजाले पढ्नु भएको छ, नेपालको भूगोल मजाले पढ्नु भएको छ, त्यो पढिसकेपछि मात्र नेपाललाई बुझिन्छ, नेपालमा कसरी शासन गर्ने, यहाँका चाहिँ देशवासीहरू कस्ता छन्। नेपाल नपढेर विदेश पढिसकेपछि यो समस्या आएको हो कि भन्ने लाग्दैन यहाँलाई?
होइन होइन, त्यस्तो हुँदैन। अघि हामीले भन्यौँ नि, विदेश पढ्नु भनेको ज्ञान लिने कुरा हो, देश चिन्ने भनेको विवेकसँग जोडिएको कुरा हो। जस्तो
नेपाल चिन्नको लागि त नेपालका भूगोलहरूमा जानु पर्यो, त्यहाँका कुना कन्दाराहरूमा हिँड्नु पर्यो, बुझ्नु पर्यो, त्यहाँका जनतासँग भेटेर प्रत्यक्ष कुराकानी गर्नु पर्यो, अनि त्यो एक खालको चाहिने सहानुभूति हुन्छ। त्यो त पछिल्लो कालमा कसैले पनि गरेको देखिएन। यी नेताहरूले पनि चुनाव भएका बेला मात्र जाने, त्यहाँ गएर चाहिँ भाषण गर्ने, चुनाव जितिसकेर आइसकेपछि त्यहाँ फर्केको कहिले पनि देखिएन। त्यो पनि एउटा समस्या हो कि?
होइन, त्यो पनि समस्या हो, तर त्यो नै समस्या होइन। ती सूचनाहरू हुन्। जस्तो अमेरिकाको सबै सूचना म यहीँ बसेर लिन सक्छु नि त, मैले अमेरिकै जानुपर्छ भन्ने छैन। गएँ राम्रो, किनभने मैले जब विदेश भ्रमण गर्न थालेँ त्यसपछि यो देशमाथि घात भएको रहेछ भन्ने कुरा मलाई अनुभूति हुँदै गयो।
तर कम्तीमा माटोमा टेक्यो भने माटोको महत्त्व बुझिन्छ कि भन्ने कुरा मात्र हो मेरो।
होइन, त्यही त, त्यो पनीमा मैले हालेँ, त्यो जरुरी। जस्तो जुम्ला कस्तो छ भनेर मैले थाहा नपाइकन जुम्लाको कङ्क्रिट कन्डिसनलाई कसरी सम्बोधन गर्ने पोलिसीद्वारा भन्नेमा म पछाडि पर्न सक्छु नि, त्यो कुरा सत्य हो होइन। जस्तो मैले भनौँ संसार, जस्तो म गत वर्ष अस्ट्रेलिया गएँ, एकैचोटि म सिडनी गएँ, सिडनीबाट क्यानबेरा आएँ, क्यानबेराबाट मेलबर्न गएँ, मेलबर्नबाट म ब्रिस्बेन गएँ। 15 दिनमा यति कुराहरू भए। तर म हुम्ला जुम्ला अहिले पनि पुग्न सकेको छैन। नेपालमै जन्मेको छोरो हुँ, हुम्ला जुम्ला पुग्न सकेको छैन म अहिले पनि। ताप्लेजुङमा जन्मेको हुँ, होलाङचुङ गोला पुग्न सकेको छैन। पाथिभरा टेकेको छैन मैले। त्यहाँदेखि यो सम्पूर्ण कुरा रिलेटिभ नै हुन्छ। खालि कुरा के चाहियो भने मूलभूत कुरा हामीले बुझ्नु पर्यो। हाम्रो जनता चाहिँ निरपेक्ष गरिबीको रेखामुनि छ, अन्धविश्वासले जगडिएको समाज हो, छुवाछुतयुक्त समाज हो। पढ्दैमा छुवाछुत मुक्त हुन सकिन्छ त? एउटा ठुलो कम्युनिस्ट नेता नेपालमा यहाँ सबभन्दा ठुलो मध्येमा एउटा कम्युनिस्ट नेता हो, उसको छोरीले चाहिँ अन्तर्जातीय विवाह गरिन्, तर ती कम्युनिस्ट नेताले ती छोरीलाई त्यो घरमा पस्न दिएनन्, ज्वाइँसँग सम्झौता गरेनन्। हुन् त कम्युनिस्ट, त्यसमा पनि सबभन्दा ठुला, समाज बदल्नुपर्छ भनेर लेख्थे, उनको किताब मै पढ्थेँ। त्यो किताब ज्ञान हो, अघि मैले भने। त्यो किताब पढेर अब म बदलिन्छु त? मलाई बदल्न उनले किताब लेखे, उनी आफै त्यस्ता छन्। हुँदो रहेछ त केही कुरा? हुँदो रहेनछ। यसको लागि भनेकै छ पहिला एकजना ठुला मान्छेले, मभन्दा अगाडिका सबै विद्वानहरूले दुनियाँको व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु हो। व्याख्या गरेर बाहुनले 18 पुराण वाचन गर्न थालेको कति वर्ष भयो अहिले भन्नु त? सबैभन्दा ठुलो अन्धविश्वासी बाहुन त्यो छ। किन उसले पढेको पढै छ, पढ्छ मात्रै, वाचन मात्रै गर्छ, तर मुख्य कुरा दुनियाँलाई बदल्नु होला त्यो कुरा थाहा छैन, या नबदल्ने ठेक्का लिएर ऊ बसेको छ। किनभने नबदलिएको दुनियाँबाट नै उसलाई प्रतिफल प्राप्त हुन्छ, नत्र भने त बाहुनको खुट्टा कसले ढोक्ने, बाहुनलाई दान दक्षिणा कसले चढाउने त? फेरि अन्धविश्वासैबाट त त्यो कुरा हुन्छ, नत्र बाहुनलाई नै पैसा खुट्टा ढोक्नुपर्छ र उसैको गोजीमा पैसा हालिदिनुपर्छ भन्ने के छ त? केही पनि छैन। कहाँ चाहिँ छ फेरि भने उसको पनि त रोजगारी हो।
बाबुरामको जस्तो टपरे बाहुन भनेर समस्याको समाधान हुन्छ त? मैले एउटा अन्तर्वार्ता दिएँ, सबै कुरा हजुर तपाईँको राम्रो, तर त्यो टपरे बाहुन जुन भन्नुभयो त्यो नराम्रो भन्यो एउटाले। त्यो टपरे बाहुन त डाक्टर बाबुरामको मैले कोट अनकोटमा भनेको बाबु, त्यो मेरो लाइन होइन भने मैले। ए भन्यो, पढेको त ऊ पनि थियो होला, तर मैले त्यो भन्नुको तादात्म्यता के थियो भन्ने कन्क्लुजन उसले निकाल्न सकेन। त्यसकारण अघि पनि हामीले भन्यौँ, संसारको बारेमा जहाँबाट जसरी पनि ज्ञान लिन सकिन्छ। जति ज्ञानी भए पनि विवेकी भइएन भने समाजलाई त्यसको प्रतिफल दिन सकिन्छ। मैले त अहिले बाबुरामलाई भनिरहेको छन् नि, कति भनिरहेको छन्, तिमीले कति पढेका छौ त्यसको के भयो त नेपाली जनतालाई भनिरहेको छन्।
यहाँले जति पनि कुराकानी गर्नुभयो, पढे लेखेका त धेरै छन्, तर ज्ञानी हुन सकेनन् अथवा विवेकी हुन सकेनन्। यो हुन केले रोकिरहेछ आजको दिनमा?
अनि यो हुन रोक्ने चाहिँ चेतना हो। चेतना कहाँबाट आउँछ भन्ने कुरा भयो। चेतना कहाँबाट आउँछ भनेपछि विश्व ब्रह्माण्डलाई बुझ्ने प्रक्रियामा जानु पर्यो। विश्व कसरी बन्छ त? जस्तो बाबुकै अहिले आमा बाबुलाई सोध्ने हो भने आमा बाबुले कति मेहनत गरेर आमा बाबुकै वैवाहिक सम्बन्धको प्रक्रियाबाट भाइ जन्मेको हो नि त। तर समाजले के भन्छ भने सबै भगवान्को कृपा हो भन्छ, यो भगवान्को सृष्टि हो भन्छ उसले। हामीले बुझ्नु पर्यो यो भगवान्को सृष्टि हो कि मान्छेको सृष्टि हो त। यो बुझ्ने प्रक्रियाबाट मात्रै ज्ञान हासिल हुन्छ। हाम्रा आमा बाबु, हाम्रो समाज किन अन्धविश्वासमा जगडिरह्यो त भन्दा ऊ यो प्रक्रियामा छैन। मान्छे हुनुभन्दा त बरु ढुङ्गो हुनु ठुलो रहेछ। किनभने मलाई त मान्छेले दलित बनाएर अपहेलित गरे, ढुङ्गाको पूजा भयो भनिरहेको छ नि कुनै एउटा कविले। मान्छेभन्दा जहाँ ढुङ्गो ठुलो हुन्छ। अब मैले यो भन्यो भने फेरि धर्म विरोध हुन्छ। म त कुनै धर्मको समर्थन विरोधको कुरा त कहिले पनि गर्न चाहन्न, किन जाति भाषा धर्म क्षेत्रको कुरा गऱ्यो भने फसिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सबलाई आफ्नो भाषा धर्म संस्कृति प्यारो लाग्छ, सबैलाई त्यो लाग्छ। फेरि यो मानवीय प्रवृत्ति हो यो, त्यसमा गौरव गर्नुको त कुनै पनि अर्थ छैन नि। मान्छे भए त सिद्धिको त, तर मान्छे त्यो कुरा मान्दैन। किन मान्दैन भने उसँग विवेक छैन, ज्ञान त छ उसँग, पढेको छ उसले, 3टा डक्टरेट गरेको छ, 18 पुराण व्यासासनमा बसेर भनिआएको पनि अहिले 35 वर्ष भयो, तर उसमा कहिले पनि चेतना आएन, कहिले पनि उसमा विवेक आएन। नत्र भने एउटा मान्छेले अर्को मान्छेलाई किन खुट्टा ढोकाउने बाबु, ल मलाई भनिदिउँ त, एउटा मान्छे र यो मान्छे र त्यो मान्छेमा कसरी दलित र गैर दलित हुन्छ, कसरी हुन्छ त्यस्तो? एउटै मान्छेमा एउटा छेत्री, एउटा बाहुन, एउटा कामी, एउटा दमिया कसरी हुन्छ ल भन्नु त मलाई? मधेसी भन्दैमा हेपिनु पर्ने, किन हेपिनु पर्ने? खालि ऊ कालो छ, मैथिली भाषा बोल्छ अनि हेप्नु पर्ने उसलाई? तर्क छ त केही पनि? तर कत्रो तर्क मानेर हेरिरहेछन् उनीहरूले, ती यो त फलानु जाति भएको तेरो बुद्धि हुन्छ र भनिरहेछ। लोकगीत गाउँथे मान्छे जातलाई लिएर, उसका यौनाङ्गहरूको बारेमा भन्नु पऱ्यो, चर्चा परिचर्चा गर्थे र रमाइलो मान्थे। त्यस्तो हुन्छ कहिले त? यसो किन भयो त? यो प्रक्रिया मैले युनिभर्सिटी, मैले भनेको थिएँ, मैले युनिभर्सिटीमा भिसी हुन चाहेँ फलानु भने यी लाल बुजक्कडहरूले, मैले त युनिभर्सिटीको भिसी भएर त त्यहाँको शिक्षा प्रणाली बदलेर तेरो डिग्रीलाई ग्लोबल बनाइदिने मेरो त्यो थियो बाबु हिसाब। तैँले एउटा मरेको लाचार छायालाई लगेर त्यहाँ भिसी बनाइस्, अहिले पनि राष्ट्रपतिको भान्जोलाई भिसी बनाएको भन्ने सुन्छु, कहाँ अर्को भाइलाई बनाइराखेको हुन्छ, काहीँ स्वास्नीलाई बनाइरहेको हुन्छ, काहीँ भतिजलाई बनाइरहेको हुन्छ। मैले यो भने नि कति नराम्रो लाग्यो त्यो सुन्नेहरूलाई, कति अप्रिय कुरा भने त मैले। तर म अहिले पनि के भन्छु भने कसैको स्वास्नी हुँदैन राष्ट्रपति हुन पाइँदैन, त्यो लोकतन्त्र होइन त्यो। हाम्रो त्यागी नेत्रीलाई यसो भन्ने भन्छन्। ए बाबा, त्यागी नेत्रीलाई आफ्नो ठाउँमा लैजाऊ न, मैले त्यो विरोध गरेकै छैन। कसैको श्रीमती हुँदैमा हुन नपाउने भन्ने मेरो विषय नै होइन। मेरो विषय के भने श्रीमती हुनु नै उच्च प्राथमिकताको विषय बन्यो यहाँ। तर मान्छेको दासत्व कस्तो? एकचोटि मैले ठुला नेकपा कुनै एउटा कम्युनिस्ट घटकका ठुला नेतासँग मेरो यसरी डुएट पर्यो, तिमीहरू लाज लाग्नुपर्ने, यत्रो हैसियत छौ तिमीहरू, काहीँ तिम्रो नेताको श्रीमतीलाई बनाएर आएको छ, काहीँ सालीलाई बनाएर आएको हुन्छ, तिमीहरूलाई लाज लाग्दैन यही भने मैले। तपाईँले नै यत्रो बोलेर सारा चाहिँ पनि चाहिँ विरोध चाहिँ पनि गर्नुहुन्छ इत्यादि गर्नुहुन्छ, तपाईँले नै के हासिल गर्नुभयो त, तपाईँले नै के गर्नुभयो त भने ती नेताले। मैले भने तिमीले नै के गर्यौ त त्यसो भने फेरि तिमीले क्रान्ति गर्न थालेको मैले जान्दा जान्दै 50 वर्ष भयो, एउटा मजदुर, एउटा किसान, एउटा दलितले तिम्रो हातबाट के पायो त भने मैले। त्यस कारणले यस्तो हावादारी कुरा गर्नु, जहाँ यस्ता नेता हुन्छन् त्यहाँबाट त परिणाम आउँदैन नि त। त मैले यसरी यसबाट परिणाम आउँदैन भन्ने विषयलाई यो समाजमा स्थापित गर्न सके मात्रै भने पनि यो ठुलो योगदान होइन भन्ने मेरो चाहिँ भनाइ। साथीहरू भयो नि त नेतै हुनुपर्छ, पार्टीमै आउनुपर्छ, पार्टी नै खोल्नुपर्छ भन्छन्, तर मेरो तर्क त्यहाँ छ होइन है। यहाँबाट पनि मैले के गर्न सकिराखेको भए यो पनि त एउटा योगदान हो। अमर गुरुङले सङ्गीत रचना गरे, धर्मराज थापाले लोकगीत गाए, कुमार बस्नेतले लोकगीत गाए, जीवन शर्माले जनवादी गीत गाए, रामेश मन्जुल दाईको गीत सुनेर म प्रगतिशील केटो भएँ। के गर्नुपर्ने त्यहाँ भन्दा रामेश दाईले मलाई लुगा लगाइदिनु पर्ने, के गरिदिनु पर्ने त? उहाँहरूले एउटा स्पिरिट दिनुभयो, उहाँहरूले होइन, उहाँहरूले एउटा भावना दिनुभयो। त्यसबाट मैले ए यो रहेछ जिन्दगी भन्ने कुरा अलिकति दिमागमा हालेँ, म अगाडि बढेँ, भइगयो नि त। मेरा आमाबाबुलाई चाहिँ लेख्न आउँदैन थियो, पढ्न आउँदैन थियो, पढ्नुपर्छ है बाबु, पढ्नु नपढी हुँदैन यति भन्नुभयो थियो आमा। मेरो आमा आफै निरक्षर हुनुहुन्थ्यो, तर पढाइको महत्त्व बुझ्नुभएको रहेछ नि त। त्यो आमाको विवेकले दिएको। आमासँग ज्ञान थिएन तर विवेक थियो, छोराछोरीले पढ्नु पर्छ। अब अहिले म फर्केर हेर्छु आफ्नो जीवनलाई, म एउटा झोला बोकेर ताप्लेजुङबाट झरेको भारी बोक्नेको छोरो, यसले मलाई नाम पनि दियो, दाम पनि दियो, काम पनि दियो, भाग्य पनि दियो, भविष्य पनि दियो, जम्मै कुरा दियो मलाई। केही थिएन नि, अहिले तौलिया बोकेर आएको म। त शिक्षाको खुबी रहेछ नि त यो, शिक्षाले यति गर्दो रहेछ। तर यो समाजका लागि मैले के गरेँ त? त्यो कटघरामा म अहिले पनि छु।
आफ्नो लागि त जेने तेने यसो भयो, तर समाजको लागि मैले के गर्नु पर्थ्यो अथवा अहिलेसम्म गरेँ के त?
यस भयो, के गर्नु के त भन्ने त म मेरो प्रश्नवाचक त अब मेरो जो गाउँमा म फर्केर हेर्छु, म कोही म यसो हेर्छु, म अस्ति के एउटा गाउँबाट अस्ति एउटा आएको थियो, कति वर्ष पुग्यो त बाबु तिमी भनेर मैले सोधेँ, बुढो यो सर हो त भन्छ, हेर्दा पनि बुढो जस्तै छ। कति वर्ष पुग्यो भन्छ, 50 वर्ष पुग्यो भन्छ। मभन्दा 14 वर्ष कान्छो छ, मभन्दा 18 वर्ष जेठो देखिन्छ। मेरो गाउँ यही हो भन्ने लाग्यो मलाई। मेरो गाउँ अहिले पनि त्यस्तै छ, न सडक पुगेको छ, न प्लान्टेसन भएको छ, न नहर पैनीको व्यवस्था छ। अब त्यो जबसम्म मेरो गाउँ रहन्छ, मैले जति नै पढेँ त्यसको के अर्थ भयो? हाम्रा नेताहरू जनयुद्ध गरे, काठमाडौँमा पाँच तले घर बनाए, स्वाइनीलाई बनाए, छोरीलाई बनाए, बुहारीलाई बनाए, यसको कुनै अर्थ छ त? 4 चोटि प्रधानमन्त्री भए, शेरबहादुर 4 चोटि भए, ज्योतिषीले भनेको अझै 2 चोटि बन्नुहुन्छ भन्छ। ज्योतिषी भन्ने चाहिँ कस्तो ज्योतिषी होला त? त्यसको छ त ज्योतिषी, तर के भयो त नेपाली समाज त्यो ज्योतिष विद्याबाट? ज्योतिष विद्या यस्तो हुनु पर्यो, नेपाली जनताका छोराछोरीले जब पाउनु पर्छ, नेपाल चाहिँ स्वाद समृद्धिमा जानु पर्यो, सुशासन हुनु पर्यो, जनतालाई दुःख दिने होइन है। जस्तो मैले यति भने, ओहो एउटा प्रेरणा लियो नि त मान्छेले, एउटा काम गरे, कुनै एउटा पार्टीको चाकरी गरेर राजदूत भएर अमेरिकामा पुगेँ, के गरेँ त मैले? अब बरु के गरेँ त्यहाँ? कैयौँ मेरा साथीहरू राजदूत भएका छन् त यहाँ, के गरे त तिनीहरूले यो देशका लागि? हिजोको बरु मलाई अस्ति एकजनाले भन्दै थिए, जापानको पहिलो राजदूत हुनुपर्छ सम्भवतः, तिनको नाम मलाई अहिले आइरहेको छैन, पहिलो नै हुनुपर्छ जापानको, जहिले नेपाल जापान सम्बन्ध कायम भयो पहिलो राजदूत। त्यहाँ तिनले एउटा लबी के गरे भनेदेखि त्यो सुरक्षा परिषदमा जाने पालो जापानको थियो, तिनले यस्तो किसिमको लबी त्यहाँभित्र गरे, सुरक्षा परिषदमा पुग्ने वातावरण नेपालको लागि गरिदिए। अहिलेको राजदूतले के गरेको छ त नेपालको लागि? त्यसकारण राजदूत हुँदैमा, प्रधानमन्त्री हुँदैमा, म जस्तो प्राडा हुँदैमा त्यसले केही पनि कुरा गरिराखेको हुँदैन। कुरा के गरिराखेको हुन्छ भने मैले के गरेँ त, नयाँ कुरा मैले के गरेँ, अनुसन्धानमा के गरेँ, कुटनीतिमा के गरेँ, सर्वसाधारणको लागि के गरेँ। डाक्टर हर्क गुरुङ भनौँ न, डाक्टर गुरुङलाई यो समाजले कहिले बिर्सिन सक्छ त? मलाई लाग्छ यो 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला उहाँले नै गरेको।
14 अञ्चल 75 जिल्ला।
अहिले कत्रा कत्रा भूगोलविद छन् त यहाँ प्राडा भएका लुवाङ्गेले
आफ्नै लागि मात्र अगाडि प्राडा लेखायो।
लेखे बिचरा, त्यस्ता प्राडा त कति छन् कति छन् यहाँ, प्राज्ञ कति छन् कति छन्, 20-25 वर्ष त्यहाँ युनिभर्सिटीमा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुने लुवाङ्गेहरू पार्टीको लेबी बुझाएर ढोगेर नेतालाई भएका छन्। त्यसको के अर्थ छ त भने नि,
कन्क्लुजन चाहिँ यही नै रहेछ, अथवा मैले जति पढेँ जति ज्ञान आर्जन गरेँ त्यो ठुलो कुरो भएन, त्योबाट मैले समाज र राष्ट्रलाई के दिएँ?
के दिए त्यहाँबाट सानो ठुलो हुन्छ।
हजुर,
जस्तो बीपी कोइराला जति समय गयो त्यति बीपी कोइरालाको स्मरण हुन्छ नि, जति समय गयो त्यति पुष्पलालको स्मरण हुन्छ नि, किनभने कम्युनिस्ट पार्टीको जन्मदाता त उनी थिए नि त। तर यी लुवाङ्गेले के गरे, उनलाई नै गद्दार भन्थे पहिला, उनलाई गद्दार भनेपछि त्यो ठाउँमा आफू पुग्न यो दुराशाबाट उनले त्यो कुरा गरिरहेको थिए। त्यो बुझ्ने मात्रै कम्युनिस्ट पार्टीको स्वाभिमानी कार्यकर्ता सब बाँकी जुटे हुन्छन्। अब यही कुरा राजा महेन्द्रको पृथ्वीनारायण शाहको, यो देश पृथ्वीनारायण शाहले बनाइदिए नि त, उनले नबनाइदिएको भए त यो देशै हुन्थेन भनेको। तर लामो समयसम्म त्यो सामान त्यो भन्न सिकाइयो हामीलाई। अब महेन्द्रको नाम अहिले पनि लिनु हुँदैन, गोष्ठीमा गयो भने महेन्द्र कसले महेन्द्रको नाम लिन्छ त्यसलाई कुटुम्ला जस्तो गर्छन् त्यहाँ। त्यस्तो प्रतिगामी राजा, लोकतन्त्र खाने राजा भन्छन्, त्यसले लोकतन्त्र नखाइदिएको भए त यो देशै रहन्थेन भन्ने अहिले त देखियो नि त। पूर्व पश्चिम कसले जोडिदिएको भन्नु त?
यस्ता चाहिँ उद्योग कल कारखानाहरू,
कसले ल्याइदिएको त? ती त्यतिका उद्योग 3000 उद्योग कसले खोलिदिएको त? त्यो भन्ने बित्तिकै प्रतिगामी भन्छन् यहाँ बोल्ने। म पो बाबुको छोरो भएको हुनाले यति पनि बोलिदिन्छु, कुनै अर्को लठुवा आयो भने त्यति पनि बोल्छ त यहाँ। हो, यति बोल्नु नै सुरेन्द्र केसीको ठुलो कुरा हो भनिदिनु पर्नेमा हाम्रो पार्टीमा आइज अनि मात्रै हुन्छ भन्छन्। न त्यो म गर्न सक्दिनँ।
किनभने त्योबाट सम्भव छैन फेरि।
होइन, मैले मेरो आस्थाको बाटै अर्को। जस्तो कुनै एउटा धार्मिक मान्छेलाई अनि गएर खसी काट भन्दा काट्छ त? काट्न त सक्छ त। एउटा धार्मिक एउटा तिग्रेले एउटा बाख्राको पाठो काट्न के भारी बात भयो? तर हत्या हिंसा गर्नु हुँदैन भन्ने उसको मान्यता हो, त्यो गर्न सक्दैन। म खसी काटेको आँखाले हेर्न सक्दिनँ, मार्ने कुरा त कहाँ हो कहाँ हो त्यो हेर्न पनि सक्दिनँ। म सिनेमाको पर्दामै हेर्न सक्दिनँ त्यो कुरा, किनभने त्यो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। तर एउटाले मलाई सोध्यो तपाईँ भेज कि नन भेज भनेर सोध्यो, म चुप लागेँ। भनेपछि हत्या हिंसा गर्नु हुँदैन भन्ने कुरामा कृत सङ्कल्पित रहेनछु नि त म। जस्तो प्रचण्ड भन्छन् नि, म यति दयालु मान्छे छु कि मैले आजसम्म एकजना मान्छेलाई एक थप्पड पनि दिएको छैन भन्छन्, तर उनको नाममा उहाँ 8000 जना मान्छेको हत्या भयो। के भन्ने त त्यसलाई? अब उहाँले मारेको छैन, त्यो कुरा सत्य हो, तर मार्नुपर्छ भने राजनीति उहाँको लाइन हो। त्यही लाइनको आधारमा मान्छे मारिए त्यहाँ, पुस्तक जलाइए त्यहाँ, गुरुहरू मारिए त्यहाँ। यो नै उहाँको जीवन दर्शन हो। यसरी चाहिँ विषयलाई हामीले बुझ्नुपर्ने हुन्छ।
अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीको लागि।
ल हस्, धन्यवाद।
Himal Online TV।